आउनु सब लागौं समाचारतर्फ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र प्रचण्ड कांग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव नेपालबीच भेटवार्ता रहँदा देउवालाई भेट्न प्रचण्ड बुढा नीलकण्ठ आइपुगेका हुन्। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा बिहिबार सकिने भएकाले यसबारे छलफल हुने बताएको छ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। महन्त ठाकुरसँगको भेटपछि देउवाले बोलाए पदाधिकारी बैठक। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवाले पदाधिकारीको बैठक बोलाएका छन्। आफ्नै निवास बुढा नीलकण्ठमा सभापति देउवाले बिहिबार दिउँसो 4 बजे पदाधिकारी बैठक बोलाएका छन्। पदाधिकारी बैठक बोलाउनु अघि देउवाले जनता समाजवादी पार्टी जसपाका नेताहरू महन्त ठाकुर र राजेन्द्र महतोसँग भेटवार्ता गरेका थिए। भेटपछि ठाकुर र महतोले पनि आफ्नो समूहका सांसदहरूसँग छलफल गरेका छन्। जसपासँगको भेटवार्तामा भएको कुराकानी र अन्य दलहरूसँग भइरहेको भेटवार्ताबारे छलफल गर्न पदाधिकारी बैठक बोलाएको कांग्रेसका एक नेताले बताए। ठाकुर र महतोसँग नयाँ सरकार निर्णयबारे छलफल भए पनि कुनै निष्कर्षमा नपुगेको स्रोतले जनाएको छ। थप छलफल गर्ने कुरा भएको छ, तर बैठकमा कुनै ठोस सहमति भने हुन सकेको छैन, स्रोतले भन्यो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौं। स्थायी कमिटिको ढोका बन्द गरेका छौं, कार्य विभाजनमा छलफल गर्न सकिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पछि स्थायी कमिटी बैठकले माधव कुमार नेपाल सहित 4 नेतामाथि गरिएको कारबाही फिर्ता लिएको छ। प्रवक्ता प्रदीप ग्यावलीका अनुसार बैठकको गीतमा विगतका सबै कुरा बिर्सिए पार्टी एकता योगदान गर्न र आफ्नै सरकार ढालेर विपक्षीको सरकार बन्ने कारक नबन्न पनि आह्वान गरेको छ। साथै राष्ट्रिय राजनीति र पार्टीका सन्दर्भमा आवश्यक निर्णय गर्ने अधिकार पनि अध्यक्ष केपी शर्मा ओलीलाई दिएको उनले बताए। बालुवाटारमा बसेको स्थायी कमिटी बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा प्रवक्ता ग्यावलीसँग सञ्चारकर्मीहरूले केही प्रश्न गरेका छन्, जसको सम्पादित अंश हो। माधव कुमार नेपाल पक्षले त जेठ 2 मा फर्किनु पर्नेछ भनिएको छ, यसबारे के छलफल भयो? त्यस विषयमा अत्यावश्यक छलफल गरेर उपयुक्त निर्णय गर्ने अधिकार पनि पार्टी अध्यक्षलाई दिएको छ। तर जस्तो प्रतिकूल अवस्थामा सिंगो पार्टी पंक्ति उभिएको छ, उहाँहरूको मनोबल उस्काउने वा असाध्यै प्रतिकूल अवस्थामा नेतृत्वको पक्षमा पूर्वतापूर्वक उभिनुभएका उम्मेद्वारहरूको योगदानलाई अवमूल्य गर्ने कुनै निर्णय पनि भएको छैन। अन्य कतिपय कुरामा छलफल गरेर अगाडि बढ्न सकिन्छ। त्यो छलफलबाट आवश्यक निर्णय गर्ने अधिकार अध्यक्ष कमरेडलाई छ। तपाईहरू 2076 जेठ 2 को स्थितिमा फर्किन तयार हुनुहुन्छ। त्यसमा छलफल हुँदैछ। जाँदा पार्टीको बृहत हितलाई ध्यानमा राखेर हामी आवश्यक कदम चाल्छौँ, उहाँहरूको कुरा सुन्छौँ, कसरी अगाडि बढ्न सकिन्छ र एकता कसरी रक्षा गर्न सकिन्छ त्यस अनुसार निर्णय गर्नेछौँ। नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय किन्दैछौँ र उहाँहरूले राजीनामा दिने चर्चा पनि छ। त्यसबारे सरकार गठनको प्रक्रियालाई कुनै प्रभाव पार्दैन, किनकि अहिले सांसदहरूको संख्या गणना गरेर सरकार बन्ने होइन। संसदमा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलका नेताहरू मिलेर दावा प्रस्तुत गर्ने हो। त्यो प्रतिक्रियालाई अहिलेको संख्याले कुनै प्रभाव पार्दैन। तर हाम्रो ध्यान त्यो संख्या वा त्यसले सरकार गठनमा पार्ने प्रभावित भन्दा देश र जनताको बृहत्तर हितमा छ। साथीहरूले हिजो कुनै बेला सम्माननीय अध्यक्ष प्रधानमन्त्रीलाई पार्टीको साधारण सदस्यबाट समेत पनि कारबाही गर्ने काम गर्नुभयो। अस्ति त्यस्तै कुश्रियल मतदानमा समेत अनुपस्थित भएका विपक्षीहरूलाई सघाइ नै रहनु भएको छ। यति हुँदाहुँदै पनि पार्टी एकताको आवश्यकतालाई केन्द्रमा राखेर हामीले हदसम्मै लचिलो भर निर्णय गरेका छौँ। हाम्रो आह्वान छ नेताहरूलाई पार्टी एकता रक्षाका लागि सकारात्मक योगदान गर्नुहोस्। अर्को समूहका नेताहरूको कारण विभाजन खोसिएको विषय पनि छ। यो चाहिँ के हुन सक्छ? कार्य विभाजन कुनै बेला परिवर्तन हुन्छ। उहाँहरू पार्टीमा फर्किएर काममा लाग्ने बित्तिकै स्वाभाविक रूपले जिम्मेवारीमा पुनर्निर्वाचन गर्न सकिन्छ। कोही पनि काममा नआइएको बेला त इन्चार्जहरू खाली राख्न मिल्दैनथ्यो। जस्तो पृथ्वी सुब्बा गुरुङ वा शङ्कर पोखरेल पार्टी काममै हुनुहुन्छ, त्यसो भएर डिस्चार्ज परिवर्तन गर्नु परेन, तर अरू प्रदेशका इन्चार्जहरूको अर्को बाटो हिँड्नु पर्थ्यो। त्यो बेला के गर्नु पर्थ्यो? पार्टीले केही त व्यवस्था गर्नु पर्थ्यो। यदि उहाँहरू फर्किनु भयो भने स्वाभाविक रूपमा कार्यान्वयन विभाजन छलफल गर्न सकिन्छ। स्थायी कमिटीको हकमा के छ? स्थानीय कमिटी त उहाँहरू सहभागी हुन सक्नुहुन्छ। स्थायी कमिटीको ढोका हामीले कहिल्यै बन्द गरेका छैनौँ। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। माधव नेपालको कानुनी परामर्श संविधानको धारा 76(5) को कार्यान्वयन कसरी हुन्छ?
राष्ट्रपति विद्यादेवी भण्डारीले मिलिजुली सरकार गठनका लागि दलहरूलाई दिएको समयको अन्तिम दिन नेकपा एमालेमा सहमतिको प्रयास तीव्र भएको छ। अध्यक्ष केपी शर्मा ओलीले सन्देश लिएर नेता विष्णु पौडेल बिहिबार बिहानै वरिष्ठ नेता माधव कुमार नेपालको निवास कोटेश्वर पुगे लगत्तै बालुवाटारमा बसेको स्थायी कमिटी बैठकलाई नेपालसहित 4 नेतामाथि गरिएको कारबाही फिर्ता लिने निर्णय भयो। पार्टीको सन्दर्भमा आवश्यक निर्णय लिने अधिकार आफूमा लिएका ओलीले आफैले अब नेता नेपालसँग भेट गर्दैछन्। माधव कुमार नेपाल पक्षले सांसद पदबाट राजीनामा दिएपछि विपक्षी गठबन्धनको सरकार बन्ने सम्भावना बलियो हुने भएकोले ओलीले सांसदहरूको राजीनामा रोक्न खोजेका छन्। पार्टी एकता जोगाउन आफ्नै समूहबाट पनि दबाव खपिरहेका नेता नेपालले पनि ओलीलाई भेट्नु अघि स्थायी कमिटी सांसदहरूसँग छलफल गरेका छन् भने उनले आफ्नो समूह निकट कानुन व्यवसायीहरूसँग पनि परामर्श लिएका छन्। भेट्नका लागि शम्भु थापा, टीकाराम भट्टराई र गोविन्द बन्दी नेता नेपालकै विश्वास कोटेश्वरमा पुगेका थिए। छलफलका क्रममा नेता नेपालले मुख्यतलाई दुई विषयमा चासो दिएका थिए। पहिलो, सर्वोच्च अदालतको 23 फागुनको फैसला अनुसार नेकपा एमालेको पार्टी संरचना एकता अघिको अर्थात् 2 जेठ 2076मा फर्किनुपर्ने कारबाही बाध्यकारी हो कि होइन। दोस्रो, सरकार गठन सम्बन्धी संविधानको धारा 76 2, 3 र 4 को कार्यान्वयन कसरी हुन्छ। स्रोतका अनुसार पार्टी अध्यक्ष ओली 2076 जेठ 2 मा फर्किन र सहमतिका आधारमा पार्टीलाई अगाडि बढाउन तयार भए नेता नेपाल सहमति गर्न तयार छन्। तर कारबाही फिर्ता वा सहमतिको प्रयास अर्को जालझोल हो कि भन्ने उनको आशंका छ। त्यसैले अहिले सांसदहरूको राजीनामा रोक्ने योजनाका साथ ओली जेठ 2 मा फर्किन सहमत हुने तर कार्यान्वयन नहुने अवस्था आयो भने के गर्ने भन्ने नेता नेपालको चिन्ता छ। किनकि नेपाल समूहका सांसदहरूले राजीनामा दिएनन् र सिङ्गो जसपाले साथ दिएन भने नेपाली काङ्ग्रेसको नेतृत्वमा नयाँ सरकार गठन गर्ने प्रयास असफल हुन्छ र संविधानको धारा 76(3) अनुसार संसदको सम्बन्ध ठूलो दलको संसदीय दलको नेता केपी शर्मा ओलीलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछन्। यसरी नियुक्त भएका प्रधानमन्त्रीले 30 दिनभित्र संसदमा दिवसको मत लिनुपर्छ। दिवसको मत लिन नसके धारा 76(4) अनुसार सरकार गठनको प्रक्रिया सुरु हुन्छ। उपधारा 5 मा प्रतिनिधि सभाका कुनै सदस्यले विश्वासको मत प्राप्त गर्न सक्ने आधारभूत प्रस्तुत गरे राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न सक्ने उल्लेख छ। नेता नेपालले यो संविधानको यो धाराको कार्यान्वयन कसरी हुन्छ भनेर चासो राखेका थिए। भेटमा सहभागी एक कानुन व्यवसायी भन्छन्, हामीले यसमा दलको होइन सांसदले व्यक्तिगत रूपमा समर्थन दिन सक्छन् भन्ने प्रश्न पार्यौं। परामर्शपछि नेता नेपालले अध्यक्ष ओली जेठ 2 मा फर्किन तयार भए आफ्नो समूहका सांसदहरूको राजीनामा रोक्न भन्छन्, किनकि सहमति कार्यान्वयन गरेर 76 अनुसार सरकार गठनको अन्तिम विकल्प बाँकी रहेको देखिन्छ। उहाँको सांसदहरूको राजीनामा खल्तीमा बोकेर हिँड्नु भएको छ। अध्यक्ष ओली जेठ 2 मा फर्किन सहमत हुनुभयो। पार्टीका एकबद्धता अपनाउन चाहनुहुन्छ एक नेता भन्छन्, सहमति भएन भने कठोर कदम चाल्ने तयार नै हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच भेटवार्ता सुरु भएको छ। व्यवसायी क्याप्टेन रामेश्वर थापाको चपलस्थित घरमा दुई नेताबीच भेटवार्ता सुरु भएको स्रोतले जानकारी दिएको छ। पछिल्लो समय नेपाल पक्षका सांसदले सांसद पदबाट राजीनामा दिने तयारी गरेका बेला ओली र नेपालबीच भेटवार्ता तय भएको हो। बिहिबार बिहान अध्यक्ष ओलीले नेपाललाई फोन गरेर भेट्नका लागि प्रस्ताव गरेका थिए। बिहिबार एमाले स्थायी कमिटी बैठकले नेता नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई गरिएको निलम्बनको कारवाही फिर्ता लिन निर्णय गरेको थियो। बिहिबार नै नेता नेपालसँग ओली पक्षका नेता विष्णु पौडेलले भेटवार्ता गराइदिएका थिए। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। धरानमा थप एकजना संक्रमितको मृत्यु भएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञापन प्रतिष्ठान धरानका उपचारत एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। प्रतिष्ठानका सबप्रवक्ता डाक्टर चुरामणि पोखरेलका अनुसार सुनसरीको इटहरी 20का 87 वर्षीय पुरुषको बिहिबार बिहान 9:04 बजे मृत्यु भएको हो। उनीमा वैशाख 29 गते संक्रमित पुष्टि भएको थियो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। नेपाल समूहको निष्कर्ष ओली जेठ 2 मा फर्किने सहमति हुन्छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटिका नेताहरूको बैठक सकिएपछि भर्चुअल माध्यमबाट भएको बैठकले अध्यक्ष केपी शर्मा ओली आफ्नो शर्त मात्र तयार भए असहमति गर्न तयार हुने निर्णय गरेको एक नेताले बताए। हाम्रो माग सबै कमिटीहरू 2 जेठ 2076 को अवस्थामा फर्कनुपर्छ भन्ने हो।
यसमा केपी ओली तयार हुनुहुन्छ भने सहमति हुनुहुन्छ, ती नेताले भने। तर जेठ 2, 2074 को अवस्थामा एमाले पार्टी फर्कन्छन् भन्ने इमान्दार सहमति गरिरहनु पर्नेमा नेताहरूले जोड दिएका छन्। तलदेखि माथिसम्मको कमिटीहरू पूर्ववत अवस्थामा फर्कँदा पार्टी एकता जोगिन्छ, नेता रघुजी पन्तले भने। तर जालझेलमा निम्ति ल्याएको एकताको प्रस्ताव ल्याइएको हो भने त्यो मात्र नहुने पन्त बताउँछन्। बिहान बालुवाटारमा बसेको बैठकले नेता नेपाल सहित 4 नेतामाथिको कारबाही फिर्ता गर्ने निर्णय गरेको छ। कारबाही फिर्ता गर्दै अध्यक्ष केपी शर्मा ओलीले नेता नेपालसँगको टेलिफोन संवाद गरी भेटवार्ताको प्रस्ताव गरेका थिए। ओलीको प्रस्तावपछि नेता नेपालसँग भेटवार्ता पनि तय भएको छ। एमालेको एकता जोगिन्छ कि जोगिँदैन भन्ने यो भेटवार्ताले तय गर्छ, स्रोतले भन्यो। यसअघि 8 र 9 वैशाखमा पनि ओली र नेपालबीच एक्ला एक्लै भेटवार्ता भएको थियो, तर सहमति जुट्न नसक्दा 27 वैशाखमा नेपाल समूहका सांसदहरूले ओलीलाई विश्वासको मत दिएका थिएनन्। ओलीले विश्वासको मत नपाएपछि आज राति 9 बजेसम्म संयुक्त सरकारका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूसँग आह्वान गरेकी छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। कोरोना खोप उत्पादन दोब्बर बनाउन राष्ट्रसङ्घका प्रमुखको आग्रह। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले विकासशील राष्ट्रसँग कोरोना खोप सहज वितरणको लागि उत्पादन दोब्बर गर्नुपर्ने बताएका छन्। पछिल्लो समय विकासशील मुलुकमा कोरोनाको नयाँ लहर फैलिएको खोप उत्पादन दोब्बर पार्न जरुरी रहेको गुटेरेसको भनाइ छ। हाल धेरै मुलुकले खोप अभाव झिकिरहेका छन्। विशेष गरी भारत लगायत कोरोनाको नयाँ लहरले आक्रान्त भएका मुलुकले खोप अभावको सामना गरिरहनु परेको छ। यद्यपि अहिले विश्वभर केही धनी मुलुकले भने आफ्ना अधिकांश मानिसहरूलाई कोरोना खोप लगाइसकेका छन्। केही मुलुकले आफ्ना नागरिकलाई सबै दिँदा पनि बढी हुने गरी कोरोना खोप थुपारिरहेका छन्। यसैगरी फेरि पनि तपाईहरुको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै अहिलेलाई भने तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।